बालेन्द्र शाह नेतृत्वको सरकारले बजेट सार्वजनिक गरेको छ। बजेट सार्वजनिक भइसकेपछि हामीले पुराना नेता नेकपा एमालेका माननीय सांसददेखि लिएर नेपाली कङ्ग्रेसका हामीले वासना थापाजीसँग पनि प्रतिक्रिया लिएका छौँ। त्यसै गरी सत्तारूढ दलका माननीय सांसदसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। पुराना सरकारका कतिपय कुराहरूलाई पनि निरन्तरता देखियो, के चाहिँ फरक भयो भन्ने प्रश्नहरू उठिरहेछ। तपाईँ सत्तारूढ दलकै माननीय हुनुहुन्छ, के भन्नुहुन्छ?
पहिलो कुरा त यो बजेटलाई पनि ठिक छैन कसैले भन्छ भने चाहिँ त्यो हरेक चिज उसले चाहिँ बेठिक भन्ने मानसिकतामा बस्नेले भन्ने कुरा मात्र हो। राज्यले चुनौती सामना गर्छ।
व्यवहारिक पाटोमा चाहिँ अलिकति च्यालेन्जेस छ भनिरहेछ।
एकदमै स्वाभाविक हो। यही वर्षभित्रमा सम्बोधन गर्ने गरी बजेटले बोल्दै गर्दाखेरि थुप्रै कुराहरूको जग बसिसकेको, कानुन बनिसकेको र अब
यो बजेट ऐतिहासिक बन्नेछ। यो बजेट कार्यान्वयनको पाटोमा सबैले ध्यान दिन सक्दा, सबैजना लाग्न सक्दा।
सबैभन्दा ठुलो कुरा भनेको बजेटको साइज स्केल जस्तो भए पनि त्यसको कार्यान्वयनको ढाँचा कस्तो हुन्छ, हाम्रो संरचना कस्तो बन्छ कार्यान्वयनको लागि भन्ने। कतै कतै बजेटमा चाहिँ ग्रामीण भेगको चाहिँ जनताहरू, युवाहरू, ग्रामीण भेगका कुराहरू चाहिँ अलिकति नसमेटिएर हामी चाहिँ एकदमै
यो बजेट फुलफिल गर्नलाई हामीलाई एकदमै गाह्रो छ।
भनेको इम्प्लिमेन्टमा चाहिँ अलिकति च्यालेन्जेस देख्नु भएको छ,
एकदमै च्यालेन्ज पनि छ र महत्त्वाकांक्षी पनि छ यो बजेट।
ब्रेक थ्रु गर्ने उद्देश्यका साथ आयो भन्ने खालको कुरा आएको छ।
जस्तै केही चिजहरू त राम्रोलाई राम्रो भन्न जान्नुपर्छ।
रास्वपा सरकारले ल्याएको बजेटलाई तपाईँ स्वागत गर्नुहुन्छ कि गर्नुहुन्न?
यो बजेट आफैमा एउटा महत्त्वाकांक्षी बजेटको रूपमा आएको छ, कार्यान्वयनमा चुनौती छ।
कार्यान्वयनमा चुनौती छ।
21 21.5 अर्बको खर्बको बजेट भएको भएर चाहिँ केही महत्त्वाकांक्षी छ, केही पपुलिस्ट छ। यो प्रतिशतमा तलब बढाउने कुरा तलब बढ्नेहरूको हकमा राम्रो हो, बाँकी अरूको लागि राम्रो होइन। महत्त्वाकांक्षी बजेट छ, यति धेरै दायित्व पनि सिर्जना भएको छ यो सरकारलाई। अब
एज अ व्यवसायी निजी क्षेत्रको तर्फबाट कसरी हेर्नुहुन्छ?
अब यसो छ, निजी क्षेत्रले अहिले हेर्दाखेरि के भने बजेट सन्तुलित रूपमा आएको छ होइन।
यो बजेटले अब तपाईँहरूलाई कन्फिडेन्स कतिको जगाएको?
अब यसो हो, हामीले सबै डिटेलली अध्ययन गर्न बाँकी छ।
खालि बजेटको लागि बजेट लिएर त हिजो पनि लिएको थियो, आज पनि लिएको छ, भोलि पनि आउनेछ भन्ने कुरा होइन कि।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार, बालेन्द्र शाह नेतृत्वको सरकारले बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट 21 खर्ब 24 अर्ब प्लसको बजेट चाहिँ अहिले त्यो सिलिङको बजेट चाहिँ सार्वजनिक गर्नुभएको छ। त दर्शकवृन्द, अहिले कतिपयले के विश्लेषण गरिरहेका छन् भने 46-48 पछि विक्रम सम्वत 2048 सालमा तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार थियो, प्रधानमन्त्री हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइरालाले महेश आचार्यलाई अर्थ राज्य मन्त्रीको रूपमा ल्याउँदा त्यस बेलाको जुन बजेट थियो त्यसले एउटा ड्रास्टिक रूपमा एउटा ब्रेक गरेको थियो र त्यो बजेट आउँदाखेरि त्यस बेलाका प्रतिपक्षीहरूले यसमा चाहिँ कार्यान्वयनमा चाहिँ ठुलो चुनौतीहरू छ भन्ने खालका क्रिटिक्सहरू पनि गरेका थिए। तर त्यसले एउटा टर्न चाहिँ ल्याएको थियो, एउटा अर्को मोडमा लगेको थियो नेपालको अर्थतन्त्रलाई। र एवं प्रकारले पछि मनमोहन अधिकारी, त्यति बेलाका अब मनमोहन अधिकारी जब कम्युनिस्टहरूको नेतृत्वमा चाहिँ सरकार बन्यो, मनमोहन अधिकारी चाहिँ 51 सालपछि प्रधानमन्त्री बन्नुभयो। त्यस बेलामा पनि केही राम्रा योजनाहरू आएका थिए जसको प्रभाव, त्यसको ब्याज स्वरूप नेकपा एमाले अहिले पनि खाइरहेको छ भोटमा। त्यस्तै गरी यो एउटा लामो समयपछिको अहिले आइस ब्रेक भएको छ, ब्रेक थ्रु भएको छ। अहिलेको बजेटले निकै नै राम्रो छ, तर यसलाई कार्यान्वयनमा चाहिँ च्यालेन्जेसहरू छ, चुनौती छ, महत्त्वाकांक्षा छ भन्ने कुराहरू आएको छ। एउटा ब्रेकिङ पोइन्टमा चाहिँ अहिलेको बजेट आएको छ र अहिलेका अर्थमन्त्री जो डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँ आफै यो विषयको चाहिँ जानकार र दिग्गज हुनुहुन्छ। उहाँले यही विषयमा विद्यावारिधि पनि गर्नुभएको छ। त दर्शकवृन्द, आज यो बजेट सार्वजनिक भइसकेपछि हामीले पुराना नेता नेकपा एमालेका माननीय सांसददेखि लिएर नेपाली कङ्ग्रेसका हामीले वासना थापाजीसँग पनि प्रतिक्रिया लिएका छौँ। त्यसै गरी सत्तारूढ दलका माननीय सांसदसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ र समग्रमा अहिले उत्साह चाहिँ देखिएको छ। तर अब यसलाई इम्प्लिमेन्ट, यो कार्यान्वयन चाहिँ कसरी हुन्छ भन्ने कुराहरू छ। पक्कै पनि यो बजेट कार्यान्वयन हुन्छ होला हामी आशा गर्नुपर्छ र यो बजेट कार्यान्वयन भयो भने एउटा राम्रो मोडमा देश जाने लगभग प्राय निश्चित नै छ। तर अर्कोतर्फ प्रतिपक्षी दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई बिचैमा बजेट भाषण हुँदा हुँदै बिचैमा हिँड्नु भयो र अहिले सामाजिक सञ्जालमा निकै आक्रोशहरू व्यक्त गरिरहनु भएको छ। संसदीय परम्परामा अलिकता एउटा सभ्य भन्ने कुराहरू अलिकति देखिराखिएको छैन र श्रम संस्कृति पार्टीका माननीय सांसदसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। उहाँले भन्नुभएको छ हर्क साम्पाङ राई उहाँको व्यक्तिगत कुरा हो, श्रम संस्कृति पार्टीले यो बजेटको बारेमा कुनै पनि किसिमको चाहिँ निर्णय गरेको छैन, अलिकति किसानलाई गाउँघरका व्यक्तिहरूलाई पनि समेट्ने गरी आउनुपर्छ बजेट भन्ने प्रतिक्रिया दिनुभएको छ। त आउनुहोस् दर्शकवृन्द, अब यहाँ समक्ष हामी समग्र यहाँका बजेट पछिका प्रतिक्रिया हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद यज्ञमणि न्यौपाने हुनुहुन्छ। मानजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मान्छे, यसपटकको बजेट चाहिँ अलिकता महत्त्वाकांक्षी भयो, त्यसलाई कार्यान्वयन गर्नलाई अलिकति चुनौती देखियो, पुराना सरकारका कतिपय कुराहरूलाई पनि निरन्तरता देखियो, के चाहिँ फरक भयो भन्ने प्रश्नहरू उठिरहेछ। तपाईँ सत्तारूढ दलकै माननीय हुनुहुन्छ, के भन्नुहुन्छ?
पहिलो कुरा त पुराना कुराहरू त केही न केही त दोहोरिन्छन् नै, दोहोरिनुपर्छ, किनभने देश नै पुरानो हो, यसको अस्तित्व नै पुरानो छ। तर नयाँ चिजहरू पनि छन्। महत्त्वाकांक्षी भन्नुको पछाडि महत्त्वाकांक्षा राख्न पर्छ, त्यो पोजिटिभ कुरा हो र त्यसलाई पुरा गर्ने दायित्व राज्यको गर्न सक्छ। त्यसैले गर्न सक्ने कुराहरू पुरा गर्ने प्रकृतिका कुराहरू आएको हुँदाखेरि यो बजेटलाई पनि ठिक छैन कसैले भन्छ भने चाहिँ त्यो हरेक चिज उसले चाहिँ बेठिक भन्ने मानसिकतामा बस्नेले भन्ने कुरा मात्रै हो।
भनेपछि यो कार्यान्वयनमा कुनै समस्या छैन?
होइन, कुन चाहिँ ल भन्नुहोस् त, बजेटमा उठेका कुन चाहिँ कार्यान्वयन हुन नसक्ने खालका छन्?
होइन, आकार नै ठुलो भयो अरे।
एकछिनका लागि
अब अहिले विश्व बजारमा जुन किसिमको अहिले भनौँ मध्यपूर्वमा त्यो खालको भनौँ न एक किसिमको युद्ध छ होइन, अब विभिन्न खालको समस्या त विश्वले खेपिरहेको छ। यो बेलामा चाहिँ अब कर्मचारीको तलब।
राज्यले चुनौती सामना गर्छ, कर्मचारीको तलब बढायो तर सङ्ख्या कटौती गर्यो। त्यसो भएका कारणले गर्दाखेरि काम लगाउने र चाहिँ त्यसबाट लिनुपर्ने कर्मचारीबाट अप्टिमम सेवा लिने र राज्यलाई विकास गर्ने, त्यही त छ नि। हेर्नुहोस्, त्यहाँ उल्लेख भएका कृषिसँग सम्बन्धित मल उत्पादनको विषयदेखि लिएर औषधिहरू उत्पादनको कुरादेखि लिएर अब नवप्रवर्धनको सन्दर्भको बजेटिङको कुरादेखि लिएर अब विकास उन्नति समृद्धिका लागि बजेटको विषयदेखि लिएर रोजगारीका अवसर सिर्जना गर्नका लागि बजेट प्रवाह गरेको विषय, यी त नितान्त नयाँ र पुरा हुन सक्ने चिजहरू छन्। र कनेक्टिभिटीको कुरामा हेर्नुहोस्, साना बाटाहरू, साना चिजहरूलाई नराखेर राष्ट्रिय गौरवका योजनाहरूमा बजेट विनियोजन भएको छ। यसले त राष्ट्रिय केन्द्रीय सरकारले गर्ने काम त यही हो नि। सङ्घीय सरकारको बजेटमा पहिला पहिला के देखिन्थ्यो भने वडा कार्यालय र नगरपालिकाको झझल्को आउँथ्यो, तर यसपालि त साँच्चीकै राज्यको झझल्को आयो नि। यसरी बुझ्नुपर्छ है।
हस्, thank you मानजी। यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता माननीय सांसद गणेश पराजुली हुनुहुन्छ। माननीयजी, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरूलाई।
रास्वपा सरकारले ल्याएको पहिलो बजेट देश र विदेशमा बस्ने नेपाली मात्र होइन, विदेशीहरूलाई समेत अन्य मुलुकलाई समेत चासो थियो र अहिले पनि छ। यो समग्र यो बजेटलाई तपाईँले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
झन्डै झन्डै 2150 खर्ब नजिकैको 2150 अर्ब 21.5 खर्ब नजिकको बजेटले समग्र नेपाली जनतामा उत्साह थपेको छ। कर्मचारी वर्गमा एकदमै त्यो आत्मबल र उत्साह थपिदिएको छ। विशेष गरी यो 21%, न्यूनतम 21% वृद्धि हुँदै गर्दाखेरि, न्यूनतम 40,000 तलब हुँदै गर्दाखेरि, त्योभन्दा पनि मुख्य कुरा यो बजेटले उत्पादनशील क्षेत्र, उद्यमशीलता, उद्योग धन्दा र कृषिलाई औद्योगिकरण गर्ने बाटोलाई एकदमै तीव्र रूपमा समेट्ने प्रयास गरेको छ र संसारभरि छरिरहेका नेपाली डायस्पोरालाई नेपालसँग जोड्ने बाटोमा धेरै कुरामा सम्बोधन गरेको छ। यसरी समग्र रूपमा हेर्दै गर्दाखेरि स्वास्थ्यको क्षेत्रमा शिक्षालाई आधुनिकीकरण गर्ने, डिजिटलाइजेसन प्रक्रिया र आइटीलाई इन्टिग्रेट गर्ने पाटोमा, त्यसपछि स्वास्थ्यलाई बिमा मार्फत सम्बोधन गर्ने पाटोमा र कनेक्टिभिटी, विशेष गरी कनेक्टिभिटीलाई पुल र राजमार्गहरूलाई चाँडो सम्पन्न गर्ने पाटोमा यो बजेटले एकदमै राम्रोसँग सम्बोधन गरेको छ। समग्रमा हामीले बाचापत्रमा, करारनामा र बाचापत्रमा बाँडेका सपना पुरा गर्नको लागि, जग बसाउनको लागि यो कोसेढुङ्गा साबित हुनेछ भन्ने हाम्रो बुझाइ छ।
तपाईँहरू एकदमै आशावादी हुनुहुन्छ, यो कार्यान्वयनमा कुनै चुनौती छैन। तर यहाँ धेरैले के भनिरहेका छन् भने विशेष गरी प्रतिपक्षका माननीयहरूले चाहिँ महत्त्वाकांक्षी बढी भयो, पुरानै सरकारले ल्याएका बजेटहरूलाई पनि कतिपयलाई निरन्तरता पनि दियो, तर कार्यान्वयनमा चाहिँ व्यवहारिक पाटोमा चाहिँ अलिकति च्यालेन्जेस छ भनिरहेछन्।
होइन, एकदमै स्वाभाविक हो, प्रतिपक्षबाट यसरी टिप्पणी गरिनु स्वाभाविक हो। यो बेलुन फुले जस्तो धेरै फुलेको छ, 21.5 खर्बको बजेट आयो भन्दै गर्दाखेरि भन्नु स्वाभाविक हो। ऋण पनि धेरै लिइँदैछ भन्नु पनि स्वाभाविक हो। तर के भुल्नु हुँदैन भने विगतमा ऋण लिएर घिउ खाने प्रचलन अत्याधिक धेरै भयो। त्यही कारण त हामीले देखेको सपना कहिले पुरा हुन सकेन अथवा हामीलाई बाँडेको सपना कहिले कहिले पुरा हुन सकेन। योचोटिको बजेटले ऋण लिएर भैँसी किन्ने र भैँसीबाट दुध कति उत्पादन गर्ने, दही कति उत्पादन गर्ने, घिउ कति बनाउने, घिउ कतिमा बेच्ने भन्ने पाटोसम्मलाई यसले सम्बोधन गर्ने गरी बजेटले सम्बोधन गरेको छ। त्यसकारण आशावादी मात्र होइन, यो यथार्थ परक पनि छ भन्ने पाटोमा हामीले भुल्नु हुँदैन। हामीसँग ठुलो सम्भावना भएको यो हाइड्रो पावर उत्पादन र त्यसको प्रसारण लाइन बनाउने त्यो इन्फ्रास्ट्रक्चर बनाउने पाटोदेखि लिएर यसको व्यापार गर्नलाई निजी क्षेत्रसँग जोड्ने कुरा मात्र होइन, शिक्षालाई आधुनिकीकरण गर्ने, डिजिटल एजुकेसनलाई जोड्ने पाटो र त्यसपछि स्वास्थ्यलाई बिमा मार्फत सम्बोधन गर्ने पाटो अनि कृषि क्षेत्रलाई औद्योगिकरण गर्ने पाटोमा राम्रोसँग सम्बोधन गरेको छ। यद्यपि हामीसँग लिमिटेड रिसोर्स छन्, अहिले झन्डै झन्डै 21.5 खर्बको बजेट आउँदै गर्दाखेरि पनि हामीले केही हिस्सा ऋण लिने पाटोमै बेसी जोड दिनु परेको छ। तर यथार्थ के हो भने ऋण लिएर के गरियो भन्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण अर्थ रहन्छ। अनि सँगसँगै भूमिहीनहरूको समस्या एक वर्षभित्रमा सम्बोधन गर्ने गरी बजेटले नै सम्बोधन गरेको छ।
ए सुकुम्बासीको समस्या चाहिँ
त्यसो भएको हुँदै गर्दाखेरि सरकारले जिम्मेवारी सम्हालेदेखि आजसम्म सुशासनमा उसले गरेका गतिविधि र उसले गरेका बाचाहरूलाई पूर्णता दिनको लागि तयार पारेको त्यो फाउन्डेसन, यी सबै पाटो हेर्दै गर्दाखेरि यो बजेटले जसरी सम्बोधन गरेको छ कार्यान्वयनको पाटोमा पनि त्यति नै जोड र तीव्र रूपमा अगाडि बढ्ने कुरामा हामी आशावादी मात्र होइन, विश्वस्त हुनुपर्छ।
भएको भूमि सुकुम्बासीलाई यही वर्षमा नै लगभग सेटलमेन्ट गराइन्छ।
हो, बाचा त हामीले 1000 दिनको लागि गरेका हौँ बाचापत्रमा, तर यही वर्षभित्रमा सम्बोधन गर्ने गरी बजेटले बोल्दै गर्दाखेरि थुप्रै कुराहरूको जग बसिसकेको, कानुन बनिसकेको र अब त्यसको संरचना बनेर भूमि वितरण प्रक्रियाले नै तीव्रता पाउने भएको हुँदै गर्दा सरकारमा त्यो कन्फिडेन्स देखिएको छ।
हो,
समग्र रूपमा सुशासन, त्यसपछि उद्यमशीलता, उत्पादन र उत्पादकत्व, विशेष गरी औद्योगिक क्षेत्र र त्यसपछि कृषि क्षेत्रलाई औद्योगिकरण गर्ने पाटो, यी दुईटै पाटोलाई उत्पादनसँग जोड्ने गरी यो बजेटले सम्बोधन गरेको छ। कच्चा पदार्थको आयात अथवा कच्चा पदार्थको उत्पादनको पाटोमा बेसी जोड दिएको छ भने सबभन्दा महत्त्वपूर्ण पाटो भनेको ट्याक्सको स्ल्याब यो 10 लाखसम्म पुर्याउँदै गर्दाखेरि अहिलेसम्म दम्पतिहरूले 6 लाखसम्मको ट्याक्स स्ल्याब पाइराखेको थियो भने त्यसलाई 10 लाख पुर्याइएको छ भने अधिकतम 39%, नेपालमा सबैभन्दा बेसी यो आयमा कर लागू भयो भनेर जुन 39% भनेको थियो त्यसमा चाहिँ घटाउने कुरा पनि प्रतिबद्धता जाहेर गर्दै गर्दाखेरि समग्र रूपमा यसले ऊर्जा भरेको छ। हस्, धन्यवाद यहाँलाई।
हस्, thank you, thank you, thank you.
कृषि क्षेत्रमा कृषि मैले समग्रमा भने क्षेत्रगत भन्दा पनि यो बजेट ऐतिहासिक बन्नेछ। आम नेपालीको आर्थिक उन्नयनका लागि जुन अपेक्षा छ ती अपेक्षाहरू पुरा गर्नको लागि आजको दिन आज प्रस्तुत भएको विश्व ख्याति कमाउनु भएको अर्थशास्त्री हामीले अर्थमन्त्री पाएको साँच्चीकै प्रमाणित भएको छ। यो बजेट कार्यान्वयनको पाटोमा सबैले ध्यान दिन सक्दा, सबैजना लाग्न सक्दा र कार्यान्वयन पक्का हुन्छ, किनभने विधिको शासनमा स्थायी सरकार र विधिको शासन चल्दैछ, त्यो कार्यान्वयन हुँदै गर्दाखेरि हुन्छ। यो
प्रतिपक्षले यसलाई महत्त्वाकांक्षी भनिरहेका छन्।
अब होइन केही न केही भाषा त बोल्नु परिहाल्यो नि।
होइन, यो बजेटले जस्तो कि जनअपेक्षा कतिको मिट गर्न सक्छ, सेयर मार्केटको तपाईँ अनुभवी हुनुहुन्छ, सेयर मार्केटमा कस्तो खालको ल्याउँछ?
मैले स्टक मार्केटमा तरबार झुन्ना झैँ एउटा चिज अस्पष्ट थियो अन्तिम करको बारेमा। आज वक्तव्यमा नै स्टक मार्केटको क्यापिटल गेन ट्याक्स अन्तिम कर हो भनेर भन्नुभएको छ, जुन स्टक मार्केटका लागि ऐतिहासिक हो।
यति बेला हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको माननीय सांसद खुसबु ओली हुनुहुन्छ। माननीयजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
माननीयजी, यसपटकको बजेटमा चाहिँ महत्त्वाकांक्षा बढी भयो, कार्यान्वयनको पाटोमा चाहिँ अलिकति चुनौती छ भन्ने कुराहरू आइरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
त्यो ठिकै कुरा हो, बजेटको स्केल र साइज एकदमै ठुलो छ। अब त्यसका सकारात्मक पक्षहरू पनि छन् कति होइन, तर सबैभन्दा ठुलो कुरा भनेको बजेटको साइज स्केल जस्तो भए पनि त्यसको कार्यान्वयनको ढाँचा कस्तो हुन्छ, हाम्रो संरचना कस्तो बन्छ कार्यान्वयनको लागि भन्ने कुरा नै महत्त्वपूर्ण हो। त्यसले गर्दा त्यो चाहिँ म च्यालेन्जिङ नै देख्छु, किनभने आन्तरिक रूपमा हाम्रो स्रोत छैन।
नेपालको
हाम्रो बजेटको एउटा मेजर पोर्सन वैदेशिक ऋण र आन्तरिक ऋणमै डिपेन्डेन्ट देखिन्छ।
र वैदेशिक ऋणभन्दा पनि आन्तरिक ऋणको चाहिँ इन्ट्रेस्ट रेट एकदमै हाई हुन्छ। भोलिको दिनमा त्यो पनि एउटा च्यालेन्जको चाहिँ फ्याक्टर बन्न जान्छ। त्यसले गर्दाखेरि अब यस्तो हो, जनताहरू फेरि पनि त्यो निराश नहुन् भन्ने हाम्रो त चाहना छ होइन, किनभने बजेटले जनताको समस्याहरू सम्बोधन गर्नुपर्ने हो। तर कतै कतै बजेटमा चाहिँ ग्रामीण भेगको चाहिँ जनताहरू, युवाहरू, ग्रामीण भेगका कुराहरू चाहिँ अलिकति नसमेटिएर हामी चाहिँ एकदमै हाइटेक, डिजिटाइजेसन, एआई which त्यो on the other hand त्यो पनि इम्पोर्टेन्ट हो, तर नेपालको यथार्थ वस्तुपरक अनुसारको चाहिँ अलिकति नभएको हो कि, सम्बोधन गर्न बाँकी हो कि जस्तो पनि लाग्छ। यद्यपि इन्फ्लेसनलाई पनि समायोजन गरेको छ, कर्मचारीहरूको तलब पनि बढ्यो, तपाईँको यता 10 लाखसम्ममा चाहिँ 1% करले हुने भयो, त्यो मध्यमवर्गको लागि राम्रो कुरा पनि हो। तर अब यसको मा एकदमै धेरै नुआन्सेसहरू हामीले स्टडी गर्नु बाँकी छ। अहिले प्रारम्भिक चरणमा हेर्दाखेरि त्यहाँ सर सुन्दाखेरि कस्तो लाग्यो भन्ने मात्रै हो। अब केही दिन छलफल गरेपछि तपाईँलाई अझ थप म बताउँछु। हस्, धन्यवाद।
हस्, thank you, thank you ma'am, thank you. यति बेला हामीसँग नेपाली कङ्ग्रेसका प्रमुख सचेतक वासना थापा हुनुहुन्छ। मानजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
वासनाजी, आज कतिपय पुराना राजनीतिकहरूको यसो त्यो सामाजिक सञ्जालमा स्ट्याटस हेर्दाखेरि चाहिँ 2048 सालको प्रजातन्त्र आएपछि 2048 सालमा चाहिँ अर्थ राज्य मन्त्री हुनुहुन्थ्यो महेश आचार्य। त्यो बेला जुन किसिमले एउटा ड्रास्टिक चेन्ज, कर्मचारी लगायतमा एउटा ड्रास्टिक चेन्ज भएर एउटा बजेट आएको थियो, त्यस पश्चात अहिले चाहिँ एक किसिमको अब भोलि कार्यान्वयन कसरी हुन्छ होला त्यो त अब आफैमा च्यालेन्जेस होला, त्यो हेर्न बाँकी छ। तर जुन किसिमले बजेट चाहिँ आएको छ त्यो चाहिँ एक किसिमको ड्रास्टिक चेन्जकै रूपमा आयो भन्ने खालका प्रतिक्रियाहरू आइरहेछन्, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो सायद पुरा बजेट नसुनिकनै लेखेको स्ट्याटसहरू हुनसक्छ, किनभने हामीलाई पनि फर्स्ट फर्स्टमा आउँदै गर्दाखेरि चाहिँ हामीले के चाहिँ एक्सपेक्टेसन गरेर आएको थियौँ भने अर्थ विज्ञले निकाल्ने यो बजेट हो, पक्कै पनि धेरै स्टडी गरेर नेपालको भूगोलहरूलाईदेखि लिएर नेपालको सबै ठाउँलाई हेरेर लिनुभएको, समेट्नु भएको छ होला भन्ने जस्तो लागिरहेको थियो। फर्स्ट फर्स्ट आउँदा हामी पनि ओहो हामीले हिजो नेपाली कङ्ग्रेसले पनि हामीले बनाएको प्लानिङ जस्तै छ भन्ने जस्तो लाग्थ्यो। तर यो सुन्दै सुन्दै जाँदाखेरि चाहिँ कस्तो छ भने एकदम महत्त्वाकाङ्क्षी जस्तो छ यो बजेट। यो बजेट फुलफिल गर्नलाई हामीलाई एकदमै गाह्रो छ,
भनेको इम्प्लिमेन्टमा चाहिँ अलिकति च्यालेन्जेस देख्नु भएको छ।
एकदमै च्यालेन्ज पनि छ र महत्त्वाकाङ्क्षी पनि छ यो बजेट। किनभने हजुरको एउटा हाम्रो त्यहाँ हामीले त्यहाँ बस्दै गर्दाखेरि एउटा पोइन्ट हामीले त्यहाँ उ गरेको थियौँ, जस्तै वैदेशिक उसको लागि चाहिँ 61 अरब छुट्याइएको छ, त्यो पनि अनुदान लिएर 61 अरब फेरि अनुदान लिएर त्यो सम्भव छ? सम्भव छैन नि, होइन? त्यो एउटा छँदैछ भने अब यो चाहिँ कस्तो छ भने एकदम सुगम ठाउँहरूलाई मात्रै केन्द्रित गरेर बजेट बनाइरहेछ, दुर्गम ठाउँमा जस्तै कर्णाली जस्तो, सुदूरपश्चिम जस्तो ठाउँहरूलाई हेरेको छैन। र आम जनता जो सर्वसाधारण आम जनताहरूले चाहिँ के पाए त योबाट? आम जनताको घरभित्र के छिर्यो त्यसले? मूल्यवृद्धि जस्ता जस्ता छ, यसको बारेमा केही बोलिएको छैन, होइन? आम जनताले के पाए भन्ने प्रश्न छ। र समग्रमा धेरै चिजहरू हामीले अध्ययन गर्नु नै छ। अहिले यहाँ भाषणको भरमा मात्रै सबै चिज हामीले यसरी यो हो यो हो भन्नु छैन, यसको तथ्य सत्य पत्ता लगाएर हामीले पनि उहाँहरूले निकालेको बजेट कुन तरिकाबाट निकाल्नु भयो त्यो हेरेर चाहिँ भोलिको दिनमा हामीले भन्छौँ त्यसलाई चाहिँ
भनेपछि यो बजेट अझै पनि अध्ययन गर्नुपर्छ भन्ने नै तपाईँको चाहना हो।
छ।
र यो तपाईँले भने जस्तै कार्यान्वयनको पाटोमा त सबैले प्रश्न उठाइ नै रहेका छन्, तर समग्रमा बजेटको प्याकेजलाई हेर्दाखेरि चाहिँ विगतको तुलनामा जुन किसिमको सरलीकरणहरू गरेको छ, डिजिटलाइजेसनको कुराहरू गरेको छ, आजको एआईको जुगमा त्यसमा पनि इन्भेस्टमेन्टका कुराहरू आएका छन्, एउटा आधुनिक पाराले एउटा केही ब्रेक थ्रु गर्ने उद्देश्यका साथ आयो भन्ने खालको कुरा आएको छ।
जस्तै केही चिजहरू त राम्रोलाई राम्रो भन्न जान्नुपर्छ, राम्रो राम्रो छ केही चिज, मैले भने नि त केही चिजहरू राम्रो पनि छ, नराम्रो होइन, धेरै चिजहरू राम्रो पनि छ। तर राम्रो हुँदा हुँदै पनि भोलिको दिन पनि त हेर्नुपर्छ नि त, होइन? महत्त्वाकाङ्क्षी आफूले यो गर्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भनेर त्यसरी बजेट निकालेर त हुँदैन। बजेट भनेको त आम जनताहरूले र देशले भोलिको दिनमा यसलाई अगाडि बढाउन सक्नु। यो एक वर्षको मात्र बजेट होइन त, यो बजेट त अर्को वर्ष पनि सँगसँगै जाने होला नि त यो बजेट, होइन?
त्यो त एउटा बेस भयो नि, स्टार्ट भयो।
एउटा हो यो बेस कतिको सक्सेस हुन्छ भोलिको दिन भन्ने हो। जुन हामीले अब अहिले 4 देखि 6 अरब अझै पनि हामी एक्स्ट्रा अहिलेको बजेटमा एक्स्ट्रा आएको छ, यो कहाँबाट हामीले यसलाई चाहिँ कसरी हामीले यसलाई उ गर्न फुलफिल गर्न सक्छौँ, त्यतातिरको पाटो त हेर्न बाँकी नै छ नि। हामीले हेर्ने होइन, उहाँहरूलाई हामी सरकारमा हाम्रो सरकारलाई नै गाह्रो हुनेवाला छ नि भोलिको दिनमा।
तर मानवजी यस्तो चाहिँ हुँदो रहेछ, त्यस बेला पनि हामीले स्मरण गर्ने हो भने जब 48 सालमा बजेट थ्रु भएको थियो, प्रतिपक्षीहरूले त्यस बेलाका कम्युनिस्टहरू प्रतिपक्षीमा थिए, स्पष्ट बहुमत ल्याएको थियो, गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो। त्यो बेला प्रतिपक्षीहरूले पनि सेम यस्तै भन्थे कि जुन तपाईँले अहिले भनिरहनु भएको छ महत्त्वाकाङ्क्षी भयो, च्यालेन्जेस छ, कार्यान्वयन गर्न गाह्रो हुनसक्छ भन्ने भनेपछि प्रतिपक्षीहरूले चाहिँ प्रायः त्यही नै भन्ने प्रचलन चाहिँ सुन्दै आएका छौँ क्या हामीले।
अब यस्तो हिजो प्रतिपक्षीहरू पुराना थिए, उनीहरूले एउटै शैली बोले एउटै भयो भन्ने मान्छे त अहिले नयाँ आउनेले त नयाँ गर्नु पऱ्यो नि त। यो त जेनजी आन्दोलनले निम्ताको यो चुनाव पछिको सरकार हो नि त होइन र? नयाँ आउनेले त केही नयाँ ल्याउनु पर्थ्यो नि त, सेम पुरानै किन आयो त होइन? एउटा एआई र डिजिटलाइज गर्दैमा नयाँ हुन्छ? हुँदैन नि। पुरानै पुरानै शैली छ, पुरानो चाहिँ के आयो त? आम जनताले के पायो त योबाट? आम जनताको घर दैलोभित्र के छिर्यो त? यो बजेट कस्तो बजेट छिर्यो आम जनताको? त्यो त्यतातिर हामीले हेर्ने कि नहेर्ने त्यो एउटा पाटो छुट्टै छ नि त। नयाँ भन्नेले त नयाँ ल्याउनु पऱ्यो नि, पुरानै उसमा त हुँदैन नि त हजुरको, सक्दैन नि।
भनेको नेपालको इतिहासमा चाहिँ प्रतिपक्षीहरूले पनि स्वागत गरेको चाहिँ कहिले पनि सुनिएन भन्न खोजेँ मैले।
होइन, मैले भने नि त हामी सुन्दै गर्दाखेरि एकदम राम्रो आयो, वाउ आयो जस्तो लाग्थ्यो, किनभने हामीले एउटा एक्सपेक्टेसन पनि त्यही गरेर आएको थियौँ। अर्थविदले लिएर आउने यो बजेट भनेको चाहिँ केही नयाँ हुन्छ, राम्रै हुन्छ होला भन्ने आएको थियो। अब यस्तो महत्त्वाकाङ्क्षी बजेट आउँछ भनेर चाहिँ हामीले पनि सोचेका थिएनौँ।
हस्, thank you ma'am. हस्, यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका माननीय सांसद गुरु बराल हुनुहुन्छ। माननीयजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यसपटकको अहिलेको रास्वपा सरकारले ल्याएको बजेटलाई तपाईँ स्वागत गर्नुहुन्छ कि गर्नुहुन्न?
यो बजेट आफैमा एउटा महत्त्वाकांक्षी बजेटको रूपमा आएको छ, तर देशको आन्तरिक राजस्वको दरहरू अनि वैदेशिक ऋणको भार दुईटा बोकेर यो बजेट अगाडि सरेको छ। न आन्तरिक राजस्वमा उहाँले प्रस्ताव प्रक्षेपण गरेको अङ्क उठ्नेवाला छ, न वैदेशिक ऋणको त्यो भोल्युम प्राप्त हुनेवाला छ। त्यस अर्थमा यो बजेट अङ्कले एकदम माथि उठेको, व्यवहारमा पुरा हुन नसक्ने एउटा कागजको रूपमा यो बजेट आएको छ, पहिलो कुरा। दोस्रो कुरा, यसले नेपालको कृषि अर्थतन्त्रलाई इन्साफ गर्नुपर्ने थियो, तर नेपालको कृषि अर्थतन्त्रलाई उहाँले इन्साफ गर्न सक्नु भएन। यान्त्रिकरण, व्यवसायीकरणतर्फ उहाँले ध्यान दिन सक्नु भएन। अर्ग्यानिक मलको उत्पादनमा पनि उहाँले जम्मा जम्मी, सुन्नुहुन्छ, जम्मा जम्मी 37 करोड रुपियाँ छुट्याएर होइन, यो देशको 77 जिल्लामा 37 करोड रुपियाँ अर्ग्यानिक मलको लागि उहाँले अनुदान छुट्याउनु भएको छ। अर्कोतर्फ उहाँले सुनकोशी मरिन आयोजनाको लगभग 13 किलोमिटरभन्दा बढीको टनेल त बनिसक्यो गत साल नै। अहिले त अब त्यो ड्याम साइजलाई हामीले कम्प्लिट गरेर अनि तल चाहिँ बागमती सिँचाइ आयोजनामा पानी पुर्याएर त्यसपछि चाहिँ क्यानल विस्तार गर्नुपर्ने हो। तर त्यो अघिल्लो सरकारले, केपी ओलीको सरकारले एक वर्ष अरू थप एक वर्ष भनेको 2084 भित्रैमा यो काम पुरा गर्छु भनेर काम थाल्नु भएको थियो र अब काम टनेल पनि बनिसकेको थियो। अब यसले अरू +3 गरी 4 वर्षमा मात्रै त्यो काम पुरा गर्ने भनेर मधेसको तराईको जनसङ्ख्यालाई एउटा ठुलो प्रहार गरेको छ। त्यति मात्रै होइन, आज विदेशी विश्वविद्यालयलाई अब स्वदेशमा शैक्षिक कार्यक्रम सञ्चालन गर्नको लागि आमन्त्रण गर्ने कुरा गर्नुभयो। देशका विश्वविद्यालयको शैक्षिक गुणस्तर बढाउने र यहाँका विश्वविद्यालयहरूको अवसर जुन छ त्यो अवसरलाई अझ पूर्वाधार विकास गर्नुपर्ने कुरामा उहाँले विदेशी विश्वविद्यालय निमन्त्रणा गरेर आज स्वदेशका चाहिँ शैक्षिक प्रतिष्ठानहरूमाथि गम्भीर हमला गर्ने खतरा एकातर्फ बढेको छ। त्यसको सँगसँगै उहाँले अर्को फेरि महत्त्वपूर्ण कुरा गर्नुभयो। त्यो कुरा के गर्नुभयो भन्दाखेरि सुकुम्बासीको अब 3 महिनासम्मका लागि भत्ता दिन्छु भनेर अस्ति भन्नुहुन्थ्यो गुजारा भत्ता, अब अहिले एक वर्षपछि सुकुम्बासी
होइन, एक वर्षमा भूमिहीन सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भन्नुभयो, 1000 दिनलाई घटाएर 365 दिनमा झारिदिनु भयो।
ठिक छ, त्यो उहाँले गरेर देखाउनुहोस् होइन। यो उहाँको अहिले सुकुम्बासी हटाउने जुन एकदम ताजा उहाँको हुटुटी थियो, त्यो हुटुटीलाई अब उहाँले तन्काउनु भएको छ। त्यसको अतिरिक्त उहाँले मध्यम वर्गलाई राजस्वका दरहरूमा छुट गर्ने कुरा गर्नुभएको छ, तर राष्ट्रिय उत्पादनलाई प्रबलीकरण गर्ने, प्रवर्धन गर्ने कुरातर्फ ठोस विचार आउन सकेको छैन। त्यस्तै गरी मध्य पहाड र उच्च हिमाल र तराईका कैयन ठाउँहरूमा आज बाँदरको आतङ्कले अन्नबाली नोक्सान भएको छ, बँदेल दुम्सीले समस्या पारेको छ, तराईमा नीलगाईले समस्या पारेको छ, पूर्वतर्फ हात्तीको आतङ्क छ। यो चिजलाई नियन्त्रण गर्ने कुरातर्फ उहाँले एक शब्द पनि बोल्न सक्नु भएन। उहाँले सारमा भन्दा अब कर्मचारीको तलब यो वर्ष बढाउनु पर्ने थियो त कर्मचारीको तलब अलिकति बढेको छ, त्यो बढेको छ, त्यो नराम्रो कुरा होइन, होइन।
21% कर्मचारीको तलबमा वृद्धि।
तर महँगी जुन लेभलमा बढेको छ, होइन, आज महँगी त अनाप शनाप बढेको छ, महँगी नियन्त्रणको ठोस योजना छैन। त्यसो भइसकेपछि त्यो अलिकति केही पक्षले सन्तोष गर्ने ठाउँ भए पनि उहाँले सामाजिक सुरक्षाका सन्दर्भमा ज्येष्ठ नागरिकहरूलाई अब हुनेहरूले छोड, नहुनेहरूलाई जोड भनेर उहाँले सामाजिक सुरक्षाबाट बाहिर निस्किन खोज्नु भएको छ। त्यस्तै गरी अहिले अब स्वास्थ्य बिमा कार्यक्रमलाई उहाँले कभरेज बढाउँछु त भन्नुभएको छ, तर अहिलेको स्वास्थ्य बिमा कार्यक्रमको परिचालन र निजी क्षेत्र लगायत विभिन्न ठाउँको सेवा उहाँले कटौती गर्नुभएको छ। त्यसो भएको हुनाले जनसाधारणलाई यो बजेटले ठुलो उत्साही गर्ने आधारहरू हामीले फेला पारेका छैनौँ। र अहिलेको ध्यान दिनुपर्ने
मानाजीज्यू अलिकति डिस्टर्ब हो,
अर्को महत्त्वपूर्णमा कुरा के छ भने भदौ 24 गते कार्की आयोगले समेत चाहिँ छानबिन गर्ने र दोषीहरूलाई कारवाही गर्ने भनेर भनेको थियो। त्यस विषयमा चुइँक बोल्नु भएन। उता मानवाधिकार आयोगले प्रतिवेदन गएछ, त्यसले
अनि त्यता नजाउँ, हामी बजेटमै फोकस हौँ। जस्तै मानाज्यू, तपाईँ पुरानो राजनीतिज्ञ, 2048 सालमा नेपाली कङ्ग्रेसले सरकार बनायो, ठिक छ? त्यस बेलामा अर्थ राज्य मन्त्रीको रूपमा प्रधानमन्त्री हुन्थ्यो तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइरालाले महेश आचार्यले ल्याउँदा त्यतिखेर जुन बजेट आयो त्यस बेला तपाईँहरूले चाहिँ विरोध गर्नुभयो। पछि 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा बनेको सरकारले पनि गजबकै बजेट ल्याएको अहिले पनि स्मरण योग्य छ। त्यसमा फेरि कङ्ग्रेस जनहरूले भनौँ उहाँहरूले फेरि विरोध गर्नुभयो। मतलब 46 48देखि अगाडिको त हामी जान्दैनौँ, अब 16 सालको कुरो त हामी जान्दैनौँ, विश्वेश्वर प्रसाद कोइरालाको कुरो। तपाईँको 46 48देखि पछाडि 48 सालदेखि अहिलेसम्म काङ्ग्रेसले बजेट बनाउँदाखेरि कम्युनिस्टहरूले विरोध गर्ने, कम्युनिस्ट सरकारले बनाउँदा काङ्ग्रेसले विरोध गर्ने, माओवादीले बनाउँदा अर्कोले विरोध गर्ने, त्यो प्रतिपक्षको धर्म चाहिँ विरोध मात्रै गर्ने भयो कि। त्यही निरन्तरता अहिले पनि देखियो।
होइन, मैले अघि भनिहालेँ, केही सकारात्मक कुराहरू मैले अघि चर्चा गरेँ। सकारात्मक कुरा मैले के गरेँ भन्दाखेरि आयात गर्ने र मेटेरियलमा हैन करको दायरामा एक तह मुनतिर गर्ने कुराले अलिकति राष्ट्रिय उद्योगलाई थोरै साथ दिन्छ, त्यो कुरा मैले सकारात्मक रूपमा लिन्छु।
भरत मोहनजीले ल्याएको बजेटमा पनि विरोध गर्थे क्या कङ्ग्रेसीहरू।
त्यही त त्यो कुरालाई म सकारात्मक रूपमा लिन्छु। त्यस्तै गरी मध्यम वर्गको आयलाई अलिकति विस्तार गर्ने कुरा उहाँले गर्नुभएको छ, तर ठोस आधारहरू भने दिन र देखाउन सक्नु भएको छैन, खालि शब्द प्रयोग गर्नुभएको छ, त्यसलाई मैले शङ्काको रूपमा हेर्छु। तर जो आधारभूत वर्ग छ त्यो वर्गलाई उहाँले आश्वस्त गराउन कुनै चिज अगाडि सार्नु भएन। अनि युवा तन्देरीहरूलाई जो विदेशमा गइरहेका छन्, अहिले पनि 9 महिनाभित्रै, यही 9 महिनाभित्रमा पनि 3 लाख युवाहरू विदेश गइसके। उनीहरूलाई रोक्ने अथवा विदेशमा गएकाहरूलाई फर्काउने कुरामा यो बजेटले ठोस आधार सिर्जना गर्न सकेन। त्यसो भएको हुनाले विरोधका लागि विरोधको धर्म, विदेशका लागि के अरे विरोधका लागि विरोधको धर्म होइन।
विदेश चाहिँ किन गए त युवाहरू? विदेश त अब हिजोकै सरकारहरूले रोजगारी अवसर दिन नसकेर गयो होला नि त।
अवसर हैन, त्यसरी गए त अहिले त अब रोजगारीको अवसरको लागि ढोका खोल्नु पर्थ्यो नि त। त्यसमा युवा तन्देरीहरूलाई आशा त पहिलो बजेटले सम्बोधन त गर्नुपर्छ, यी पूर्वाधारहरू बन्दैछन्, अब विदेश जानु पर्दैन अथवा विदेशमा गएकाहरू फर्का, हामी यी तपाईँहरूलाई चाहिँ अब डेलिभरी दिने तयारी गर्दैछौँ, रोजगारका अवसरहरू यसरी प्रबन्ध गर्दैछौँ भनेर उहाँले भन्नुपर्ने अवस्था हुन्थ्यो नि, होइन?
होइन, अब सुरुवात त पहिलो बजेट हो नि त यो, IT सेक्टरमा भनिरहनु भएको छ त।
अब IT एउटा सेक्टरले मात्रै त सम्पूर्ण चिज त कभरेज गर्न सक्दैन। त्यसो भएको हुनाले यो विरोधका लागि विरोध होइन, हामी रचनात्मक विरोध गर्ने ठाउँमा छौँ र हामी अहिलेको बजेटलाई अहिले हामी
त्यही त, रचनात्मक विरोध गर्नु पर्यो क्या माननीयज्यू। नेपालको ट्रेन्ड चाहिँ जसको ल्याउँछ सरकारको बजेट अर्कोले विरोध गरिहाल्छ प्रतिपक्षीहरूले।
होइन, मैले क्लियरली मैले त अब तथ्यगत रूपमै भने नि त, होइन?
अब यति पुरानो मान्छे माननीयज्यू,
तथ्यगत रूपमै मैले के भनिसकेँ भने अहिलेको बजेट महत्त्वाकाङ्क्षी छ, कार्यान्वयनमा चुनौती छ।
कार्यान्वयनमा चुनौती छ। हस्, thank you मानज्यू, thank you. हस्,
धन्यवाद, नमस्कार।
होइन, मैले सरस्वती हामी बजेट वक्तव्य तपाईँ हामीले सँगसँगै सुन्यौँ, जुन कुरा लाइभमै तपाईँहरूले पनि हेरिरहनु भएको छ। बजेटमा अब अलिकति 21 21.5 अर्बको खर्बको बजेट भएको भएर चाहिँ केही महत्त्वाकाङ्क्षी छ, केही पपुलिस्ट छ, अनि कार्यान्वयनको लागि चुनौती त छँदैछन्।
र यति हुँदाखेरि पनि फेरि त्यो धेरैजसो कार्यक्रम पुरानै कार्यक्रमको निरन्तरता छ। त्यसले गर्दा यसलाई धेरै यो यति ठुलो डिपार्चर भएको चाहिँ मान्न सकिँदैन। जस्तो यो प्रशासनिक झन्झटहरूका विषयमा यो बजेट वक्तव्यले केही कुरा बोलेको छ, केही यो चिजहरू त्यो झन्झटहरू लाई उहाँहरूले चाहिँ सरलीकृत गर्नुभयो र कार्यान्वयन योग्य बनाउनु भयो भने मेरो विचारमा यो ठिकै हुन्छ, राम्रै हुन्छ।
जस्तै कर्मचारीको हकमा 21% वृद्धि भएको छ होइन?
21सम्म भने हो, तर 21 भने होइन।
हो,
सुरु तलबको 10%ले वृद्धि गरेको छु भन्नुभएको छ, मैले हेरेको छैन। प्रतिशतमा तलब चाहिँ पहिलोचोटि त नभनौँ, मेरो ज्ञानमा चाहिँ प्रतिशतमा तलब बढ्दाखेरि तल्लो दर्जाको कर्मचारी र माथिल्लो दर्जाको कर्मचारीको बिचमा अलि धेरै डिस्प्यारिटिज हुने, त्यसले गर्दा माथिकाको झन् प्रतिशतले धेरै बढ्ने, तलकाको यो जीवनस्तर अनुसार महँगी अनुसार नबढ्ने भएर पूर्ववर्ती सरकारहरूले जस्तो महँगी भत्ता 5000 यस्तो गरेर उहाँहरूले चाहिँ समान ढङ्गले बढाउनुहुन्थ्यो। तर यो प्रतिशतमा बढाएको छ, तलब स्केलमै बढाएको हो जस्तो लाग्यो। त्यसले गर्दा अब यो हुँदा उपल्लो तहको कर्मचारी त धेरै लाभान्वित हुने भए, तल्लो तहको कर्मचारी धेरैले कम लाभान्वित हुन्छन्। यो मध्यम वर्गलाई एक्सपान्सन गर्ने सरकारको नीति चाहिँ तल्लो वर्गलाई अपलिफ्ट गर्नेमा त कर्मचारीको तल्लो वर्गलाई पनि अपलिफ्ट हुने कुरा चाहिँ अलि भएन कि जस्तो लाग्छ।
यो व्यावहारिकतामा बढी देखिन्छ कि महत्त्वाकांक्षी बढी देखिन्छ भन्ने कुरा तपाईँको?
यो प्रतिशतमा तलब बढाउने कुरा तलब बढ्नेहरूको हकमा राम्रो हो, बाँकी अरूको लागि राम्रो होइन।
समग्र बजेट चाहिँ कतिको महत्त्वाकांक्षी कि व्यावहारिक?
बजेट त महत्त्वाकांक्षी छँदैछ, मैले फेरि पनि भने, किनकि महत्त्वाकांक्षी बजेट छ, यति धेरै दायित्व पनि सिर्जना भएको छ यो सरकारलाई। अब यही जेनजी आन्दोलनको पुनर्निर्माणको पनि यहाँ खर्बौँको दायित्व भइसकेको छ। त्यसले गर्दाखेरि यिनी कति चौकी, प्रहरी चौकीदेखि लिएर तपाईँको सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति भवन, नगरपालिका भवन, प्रदेश कार्यालय, यी सारा ध्वस्त जे जे भयो नि त्यसले त यसको ठुलो दायित्व सिर्जना गरेको छ। त्यसले गर्दाखेरि यो त उहाँहरूले पुनर्निर्माण गर्नै परिहाल्यो। अनि अर्को कुरा यो अनबोर्ड बिग प्रोजेक्टहरू थिए नि त, ठुला प्रोजेक्टहरू थिए, ती प्रोजेक्टहरू पनि निरन्तरता छन्। जस्तो सुनकोशी मरिन डाइभर्सन बागमतीदेखि लिएर सबै जो चाहिँ त्यो मेकनाइज इरिगेसनदेखि लिएर त्यो सतहको पानी होइन भूमिगत पानीले सिँचाइ गर्नेदेखि लिएर लिफ्ट सिँचाइदेखि खानेपानी, यी सबै पुराना कार्यक्रमको निरन्तरता छ। तिनको फेरि पुरानो हिसाबले पनि तिनीहरूले दायित्व सिर्जना गरेका छन्, त्यो कारणले त्यो पनि छ। अर्को कुरा पुँजीगत साधन खर्च पनि बढाएको छ, कर्मचारीको तलब बढ्ने, उहाँहरूले भोलिन्टियर रिटायरमेन्ट स्किम भनेर त भनेको सुनिनँ, तर मैले पत्र पत्रिकामा देखेअनुसार चाहिँ उहाँहरूले भनेअनुसार चाहिँ भोलिन्टियर रिटायरमेन्ट स्किम ल्याउनुहुन्छ कर्मचारीको लागि 50 वर्ष पुगेकोलाई भन्ने सुनेको, त्यो त मैले ध्यान दिइनँ कि सुनिनँ, त्यो त सुनिनँ मैले। तर यदि हो भने त्यसले पनि अझ धेरै दायित्व दिन्छ, किनभने 2076 सालभन्दा अगाडि नेपाल सरकारको सेवामा छिरेकाहरूको लागि राज्यले पेन्सन दिने हो, 76 सालभन्दा पछाडि छिरेकालाई चाहिँ योगदानमा आधारित हो, उनीहरूको कन्ट्रिब्युसनमा आधारित पेन्सन हो। त्यसले गर्दा यसको भार पनि बढ्नेवाला छ, सामाजिक सुरक्षाको भार पनि बढ्नेवालै छ, बढेकै छ। अहिले 71 वर्ष लाइफ एक्सपेक्टेन्सी औसत आयु पुगिसक्यो, त्यसले गर्दाखेरि यसको भार त बढेकै छ। यी सबै कुराले गर्दाखेरि वित्तीय व्यवस्थापनतर्फको कुरा छ। त्यसले गर्दा पुँजीगत खर्च त एकदम नोमिनल छ, किनकि यो चाहिँ धन्नै एकदम सानो अङ्कमा मैले 1 अर्ब कति अर्बको मात्रै सुनेको थिएँ। अनि त्यो गर्दाखेरि यति थोरै उहाँहरूको नयाँ कार्यक्रम छ,
यो कम्पेरिटिभली ओली सरकार र बालेन सरकारलाई हेर्दै गर्दा तपाईँ त एउटा जो शिक्षित, अनुभवी, राम्रो पकड छ तपाईँको, हो, मन्त्रालय पनि
मन्त्री पनि भएको भन्नु न।
सहरी विकासै हेर्नु भने
सम्हाल्नु भएको छ। त्यस अर्थमा ओली सरकार र बालेन सरकारलाई कम्पेरिटिभली हेर्दै गर्दा कुन बजेट चाहिँ तपाईँलाई अलिकति जनअपेक्षित लाग्यो?
सुकुम्बासी पनि जोडौँ न यसमा, उहाँले त सहरी विकास मन्त्रालय पनि हेरिसक्नु भएको
अब कार्यक्रम त पढ्ने अर्थ यस्तो छ, ओली प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि पनि अर्थशास्त्री विज्ञ नै अर्थमन्त्री हुनुहुन्थ्यो डाक्टर युवराज खतिवडा। उहाँको बजेट र स्वर्णिम वाग्लेको बजेटमा तात्विक हिसाबले केही केही कुराहरू बाहेक फरक छैन, किनकि अर्थशास्त्रीहरूलाई एउटा दबाब चाहिँ भइ नै हाल्छ, त्यो चाहिँ मैले त्यही नै देखेँ। र दुवैजनाको बजेटको धेरै प्रकृतिमा धेरै चिज छैन।
होइन, हामीले सोध्न खोजेको जनताको कसौटीमा कुन चाहिँ कसको?
हो। सर्ट एन्ड स्विट सुकुम्बासीको विषयमा बताइदिनुहोस् न।
सुकुम्बासीको बारेमा उहाँहरूले केही पनि भन्नु भएन। आवास विकास कम्पनीको यो आवासको प्रपर्टी छ, आवासको हकमा चाहिँ उहाँहरूले काहीँ आवास बनाएर बेच्ने भन्ने कुरा नीतिमा ल्याएको जस्तो देखियो। सुकुम्बासीको हकमा केही पनि भन्नुभएको छैन। सुकुम्बासीलाई अब जमिनभन्दा पनि सुकुम्बासीलाई आवास दिने दायित्व सरकारको छ, त्यो चाहिँ मैले सुनिनँ। त्यसको व्यवस्थापन गर्ने कुरा चाहिँ पक्कै पनि कुनै न कुनै सरकारले कार्यक्रममा ल्याएको होला।
हस्
आज मैले यो सरस्वती बजेट हेर्दाखेरि के सुन्छु भने पुरानो कार्यक्रमको निरन्तरता छ, अलिकति महत्त्वाकांक्षी छ, पपुलिस्ट छ, कार्यान्वयनमा चुनौती छ, यति मात्रै भन्न सक्छु। भोलि किताब पढिसकेपछि अलि धेरै कमेन्ट गर्न सक्छु।
हस् हस्, thank you मान्जी, thank you.
Thank you, okay, bye.
हस्, यति बेला हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय अध्यक्ष अन्जन श्रेष्ठ हुन्छ, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
एज अ व्यवसायी तपाईँ त एफएनसिसिआईको अहिले लिडिङ रोलमा हुनुहुन्छ। यसपटकको जुन बजेट प्रक्षेपण भयो यसलाई एज अ व्यवसायी निजी क्षेत्रको तर्फबाट कसरी हेर्नुहुन्छ?
अब यसो छ, निजी क्षेत्रले अलि हेर्दाखेरि के भने बजेट सन्तुलित रूपमा आएको छ होइन। यसलाई चाहिँ नि हामी त्यसरी भन्छौँ, किनभने धेरै क्षेत्रलाई समेटेर यसलाई सम्बोधन गर्न खोजेको छ र सबभन्दा पहिला बजेटको आकार बढाएको छ, त्यसमा पनि पुँजीगत खर्च पनि केही बढाएको अवस्थाहरू छ है। तर चाहिँ कस्तो भने अलिकति जुन छ न्यून खर्चहरू चाहिँ जुन छ त्यो कसरी समेट्ने भन्ने कुराहरू, राजस्व चाहिँ धेरै बढाएको छैन, राजस्वबाट जुन नाम हुने हो त्यो चाहिँ धेरै बढाएको छैन। हामीलाई डर के हुन्थ्यो भने राजस्व धेरै बढाएको भए यसले चाहिँ राजस्वले गर्दाको चाहिँ दरले गर्दाखेरि जुन टार्गेट हुन्छ त्यो टार्गेटले गर्दा व्यवसायलाई प्रेसर आउँछ भन्ने थियो, त्यो चाहिँ नि कम भएको छ। र करका दरहरू थुप्रै घटाइएका छन् होइन। 273वटा चाहिँ नि आयकर के अरे तपाईँको भन्सारकै दरहरूमा चाहिँ नि एक तह चाहिँ कम गरिदिएको छु भनेर भनेको छ। त्यसमा अन्तशुल्क 360 वस्तुमा हटाएको भनेर भनेको छ। त्यो लगायत चाहिँ नि यो मध्यमवर्गीयहरूलाई चाहिँ नि एड्रेस गरेर 10 लाखसम्मको चाहिँ नि छ नि सिलिङ ल्याएको त्यो अवस्थाहरू छ। त्यस्तै चाहिँ नि घरको बिमाको चाहिँ 10% प्रिमियमको पैसा चाहिँ 10%सम्म त्यो चाहिँ सरकारले गरिदिने छुट दिने करमा त्यो किसिममा लिएर आएको छ होइन। लगायत चाहिँ नि तपाईँको जस्तो चाहिँ नि पूर्वाधारमा लगानी गर्ने कुराहरूमा चाहिँ नि जस्तो सडकहरूको विभिन्न सिँचाइ आयोजना यी सबै कुरामा चाहिँ गर्ने र जुन राष्ट्रिय गौरवको आयोजना जुन सञ्चालित छ त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ नि उस गर्ने मिसन मोडलमा चाहिँ परियोजना चाहिँ सञ्चालन गर्ने भन्ने किसिममा सरकारले चाहिँ छिटो सरितोमा चाहिँ नि आयोजना परियोजना चाहिँ सञ्चालन गर्ने भनेर भनेको छ। वास्तविक चाहिँ नि हामीलाई चाहिएको त्यही नै हो कि त त्यस हुनाले अब चाहिँ सरकारले यो सम्बोधन गरेर अगाडि बढ्न जुन खोजेको छ त्यो मानेमा चाहिँ यो सन्तुलित छ। यसले चाहिँ र यो दुई तिहाईको सरकार भएको हुनाले दुई तिहाईको सरकारले चाहिँ यसलाई चाहिँ नि आफ्नो प्रतिबद्धता पनि पुरा गर्छ भन्ने चाहिँ हामीलाई विश्वास छ।
जस्तो नि अध्यक्षज्यू, अब जेनजी आन्दोलनपछि विशेष गरी जेनजी आन्दोलनपछि चाहिँ विशेष गरी निजी क्षेत्रहरू चाहिँ हतोत्साहित छन्, लगानी गर्ने वातावरण छैन, डराइरहेका छन् भन्ने खालको कुरा आएको थियो। अब यो जेनजी आन्दोलनपछिको निर्वाचित यो सरकारले अब यो पहिलो बजेट हो। जेनजी आन्दोलनपछि चाहिँ निजी व्यवसायीहरू चाहिँ अलिक त्राहिमाम छन्, डराएका छन् लगानी गर्न भन्ने कुरा आएको थियो। यो बजेटले अब तपाईँहरूलाई कन्फिडेन्स कतिको जगाएको?
अब यसो हो, हामीले सबै डिटेलली अध्ययन गर्न बाँकी छ होइन, डिटेलली होइन, ठिक छ, डिटेलली चाहिँ हामीले अध्ययन गर्न बाँकी छ।
अनि तपाईँ पनि टिपेर बसिरहनु भएको थियो, हामीले हेरिरहेको थियौँ, निकै ध्यानपूर्वक नै सुनिरहनु भएको थियो।
केही सम्बोधनहरू गरेको छ सरकारले होइन। अब यसमा चाहिँ शान्ति सुरक्षाको कुराहरू, निजी क्षेत्रको मनोबल बढाउने कुराहरू, निजी क्षेत्रप्रति चाहिँ नि जुन चाहिँ आक्रमण नहुने किसिममा चाहिँ हुनु पर्यो र अरूभन्दा के भने लगानी गरेपछि लगानी सुरक्षा हुनु पर्यो क्या। त्यो कुरामा चाहिँ सरकारले सबभन्दा के भने ऐन नियमहरू संशोधन गरिदिन्छु भनेको छ। 15वटा ऐन नियम संशोधन हामी अगाडि बढाइसक्यौँ, अरू पनि गरिदिन्छौँ भन्ने किसिममा सरकारले प्रतिबद्धता गरिरहेछ होइन। तपाईँको चाहिँ उदार उठौती कानुन लिएर आउँछु भनेको छ, सनसेट क्लज लगाइदिन्छु भनिरहेको छ। भन्दाखेरि यो लगानीसँग सम्बन्धित कुराहरूलाई चाहिँ नि सम्बोधन गर्न खोजिरहेछ। त्यसले गर्दाखेरि भोलिको दिनमा लगानीको वातावरण चाहिँ हुनसक्छ। तर मैले भने अघि पनि भने डिटेलली चाहिँ नि हेर्न चाहिँ बाँकी छ।
हेर्न।
र अर्को कुरा के भने नि एउटा पक्ष चाहिँ के हो भने सरकार चाहिँ नि दुई तिहाईको सरकार, झन्डै झन्डै दुई तिहाईको सरकार छ र यो सरकारले चाहिँ नि आफूले गरेको प्रतिबद्धता चाहिँ पुरा गर्छ भन्ने कुरा हामीले विश्वास पनि गरेको छ, अपेक्षा पनि गरेको छ। विगतका सरकारहरू के त मिलिजुली सरकार थिए, वर्ष वर्षमा 2 वर्षमा परिवर्तन हुन्थ्यो, आफूले गरेको प्रतिबद्धता गर्न पाउँथेन। त्यो अवस्था चाहिँ छैन। त्यस हुनाले अलिकति आशा गरेर अगाडि बढ्न सक्ने स्थिति चाहिँ छ।
हस्, thank you, thank you अध्यक्ष, thank you.
ल ल।
नयाँले दिएको पनि पुरानो जस्तै छन्। अब हामी त अब दुर्गम बस्तीको जनताहरूको पक्षमा आवाजहरू बुलन्द गरेर आएको मान्छेहरू, अब तपाईँहरूलाई अनौठो लाग्छ, तर जसरी किसानहरू मारमा परेको छ त्यतातिर ध्यान केन्द्रित छैन सरकारको बजेट होइन। अनि गाउँ बस्तीहरू पनि यो नेपाल हो भन्ने थाहा छैन, यहाँ सिंहदरबारमा बसेर बनाउनेहरूलाई बजेट हिजोको सत्ताधारीहरूले जसरी निर्माण गरेको थियो यो राज्य संरचनाको भौगोलिक संरचनाहरू, म भोजपुर जिल्लाको एउटा सिङ्गो जिल्लाकै, जिल्ला भनेको ठुलो हो नि, जिल्लाकै प्रतिनिधित्व गरेर आएको छु। तर यहाँ एउटा महानगरपालिकामा 10, यहाँकोमा कति 6-7 जना झन्डै अंश पर्छ होला सांसदहरू
10जना प्रतिनिधि प्रत्यक्ष
जिल्लाभरिमा त, उपत्यका होइन, यहाँ
उपत्यकामा, ए काठमाडौँमा
काठमाडौँमा
काठमाडौँमा यहाँ हेरेर बजेट बन्छ, जनतालाई हेरेर देशलाई हेरेर बजेट बन्दैन।
मात्रै।
यसको पक्षमा म भोलि अब
तपाईँका पार्टी अध्यक्ष किन नबस्नु भएको आज?
अध्यक्षज्यूले त बिचमै निस्किनु भयो,
सुरुमै एकछिन बस्नु भने निस्केर हिँड्नुभयो नि अध्यक्ष
हामीलाई उहाँ केही परेर निस्किनु भयो होला, हामीलाई खबर गरेर उहाँले हामी म निस्केँ भनेर निस्किनु हुँदै थियो, केही काम पऱ्यो होला।
केही परेर होइन, उहाँले त छोडेर निस्क्यो, बहिष्कार गर्नुभयो। बाहिर गएर स्ट्याटस लेख्नुभयो बहिष्कार गऱ्यो भनेर, प्रधानमन्त्रीको बजेट प्रधानमन्त्रीले सुन्नुहोस् भनेर भन्नुभएको छ।
पूर्व
जस्तो सरकारले चाहिँ पुरानै परम्परा फलो गर्यो भने जस्तै तपाईँहरू पनि त जेमा पनि बहिष्कार गर्ने,
पार्टीले,
बहिष्कार गर्ने
हिजोको त्यो संस्कार नै फलो गरिरहनु भएको छ।
हामीले पार्टीले गरेको छैनौँ, अध्यक्षले गर्नु पाउनुभयो, के अरे पार्टीले
ए उहाँको व्यक्तिगत हो,
व्यक्तिगत लडाइँ
व्यक्तिगत पनि नभन्नु, उहाँलाई के काम परेर बाहिर जानुभएको छ।
अब स्ट्याटस आइसक्यो भनिरहनु भएको।
हामीले
स्ट्याटसै आइसक्यो नि, तैँले हेर्नु भएन?
स्ट्याटस मैले हेर्नु भ्याएको छैन, हामी मोबाइल खेलाउँदैनौँ नि त।
बालेनजीको बजेट बालेनजीले हेर्ने हो भनेर भन्नुभएको छ।
ठिक छ, त अब जनताले हेर्ने कुरा हो, जनताले बुझ्ने कुराहरू हुन्। यति बेला अब श्रम संस्कृति पार्टीले जनताको लागि मात्रै आवाजहरू उठाएको छ कि हर्क साम्पाङ, ध्रुव राई, आरएन अथवा एबिसी हाम्रो जो जो हामी माननीयहरू छौँ उहाँकोहरूको लागि होइन, देश निर्माण होस् भनेर, देश निर्माण होस् भनेर नयाँहरूलाई दिने भनेको थियो।
होइन, संस्कृतिले संस्कृति देखाएन रे, कल्चर देखाएन।
तर हामीभन्दा पुरानो हो भन्ने कुरा चाहिँ केबाट प्रमाणित हो भने उहाँहरू पहिले 21 सिटी कति थियो, पहिले सहभागी भएकै हो नि त नि यो पार्लियामेन्टतिर उहाँहरू होइन। अनि आज चाहिँ प्रमाणित गर्नुभयो कि हिजोको जस्तो थियो बजेट त्यस्तै बोकेर आउनु भएको छ। जनमुखी बजेट देखिँदैन, जहाँ चाहिँ श्रमजीवीहरू आज पनि मजदुरहरूको सङ्ख्या धेरै छ यहाँ होइन। तपाईँ पत्रकार साथीहरूको पनि सायद अब चुला बल्दाखेरि चुलाहरू नियन्त्रण हुनुपर्थ्यो होला, त्यो छैन भनेको चाहिँ महँगी नियन्त्रणमा छैन, अनुगमनमा के के गर्नुपर्ने हो त्यो चिजमा सरकारको ध्यान छैन। खालि बजेटको लागि बजेट लिएर त हिजो पनि लिएको थियो, आज पनि लिएको छ, भोलि पनि आउनेछ भन्ने कुरा होइन कि नयाँ चिज के पायो जनताले भन्ने कुरा चाहिँ मुख्य कुरा हुनेछ है त।
हस् हस्,